मीन राशि साताका ग्रह गोचर तपाईको मध्यम रहनेछन्। सुरुमा चन्द्रमा सप्तम भावमा पञ्चमेश, पढाइ गर्न विदेश जाने छात्रवृत्ति हासिलको प्रयासमा हुनुहुन्छ भने त्यो वातावरण सहज बन्नेछ। मित्रहरूले तपाईलाई राम्रै सहयोग गर्नेछन्। केही मित्रको गुनासो रहे पनि धेरै मित्रले तपाईलाई सहयोग गर्नेछन्। चन्द्रमा तपाईको पञ्चमेश भएर सातौँमा बसेको छ अनि विद्यार्जन सँगसँगै प्रेमको यात्रा पनि तपाईको हुन सक्नेछ, वैवाहिक यात्रा पनि अगाडि बढ्न सक्नेछ र वैदेशिक कार्यमा समेत विशेष लाभ प्राप्त गर्नुहुनेछ। एकादश स्थानमा रहेको शनिले आर्थिक रूपमा तपाईलाई सक्षम बनाउनेछ र राशिमा रहेको मङ्गलले रिसको वेग बढाउने हुँदा धैर्यता भने अपनाउनु पर्नेछ, किनभने तपाईको मङ्गल अलिकति रक्त सञ्चारलाई बढी बढाउन सक्ने देखिएकोले तपाईले खानपानमा विशेष ध्यान दिनुपर्नेछ। द्वितीय भावको मालिक पनि भएको हुँदा अलि छिटो बोल्ने बानीले, कडा मिजाजले गर्दा पनि अरू तपाईसँग खुसी नहुन सक्छन्, त्यसैले पनि सचेत हुन जरुरी छ। तृतीय भावमा रहेको शुक्रदलले जोस र जाँगर बढाउँछ, होस गर्दा ऐतिहासिक काम गर्न सकिनेछ र पञ्चमेश ग्रह समेत सकारात्मक रहने भएकोले बौद्धिक स्तर तपाईको निकै माथि देखिन्छ। अनि भाग्य भावको मालिक तपाईको मङ्गल ग्रह हो, त्यो राशिमा गएर बसेका छन्। मङ्गल आफैमा शक्तिशाली भएर बसेको हुँदा सामाजिक धार्मिक सँगसँगै दशम भावमा बृहस्पति र चन्द्रमा जोडिने हुँदा नोकरीमा राजनीतिमा समेत सकारात्मक प्रभाव पर्नेछ। राजयोग पनि हुनेछ, किनभने चतुर्थेश पञ्चमेश ग्रह चन्द्रमा दशमीसँग गएर बसेपछि त्यो शक्तिशाली राजयोग बन्नेछ। साताको अन्त्यमा ठुलै राजनीतिक सफलता हासिल गर्न सक्नुहुनेछ। याद गर्नुहोला, तपाईँले सोमबार र मङ्गलबारको दिन भने अत्यन्त कठिनाइको सामना गर्नुपर्नेछ, किनभने आठौँ भावमा चन्द्रमा जानेछन्। पञ्चमेश आफूलाई ग्रहले दिग्भ्रमित बनाउनेछ, आफैले गरेको निर्णय आफ्नो लागि हानिकारक हुनेछ अनि यदि शिक्षामा गरेका प्रयासहरू पनि त्यति सकारात्मक हुने छैनन् र मित्रहरूबाट समेत सकारात्मक अवस्था देखिन्न। यो दुई दिन महत्त्वपूर्ण काम नगर्नुहोला र ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप सके साताभरि नसके त्यो दुई दिन अवश्य जप्नुहोला। र अन्य दिनमा भने तपाईँले गरेका चातुर्यतापूर्ण कम बोलेर बौद्धिक स्तरले र साथसाथै मेहनतले गरेका काममा राम्रै सफलता हासिल गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण कामका लागि तपाईँको साता यी 5 दिन, 2 दिन बाहेकका 5 दिन राम्रो रहनेछ र दिल खोलेर अगाडि बढ्न सक्नुहुनेछ।